होममेड बर्फी बन्दैछ। अस्ति पनि बनाएको थियो दसैँमा, मिठो मानेर सबैले खायो। अब यो चाहिँ हामी खाने हो शनिबार। यो बनाउन टाइम लाग्छ के, चलाएन भने पुरै टाँसी जान्छ, टाँसियो भने काम छैन। हो, घिउ हाल्नुपर्छ यसमा, घिउ हालेर फेरि चलाउनु पर्छ है यसलाई। ल, घिउ पनि मिक्स भयो, मेरो खुवा तयार भयो। खुवा खोया जे भए नि भयो, भने नि भयो, तयार भयो। अब चिनी हाल्ने, अन्दाजै हाल्छु मैले त, चिनी नहाल्दा मिठो हुन्न फेरि होइन। बर्फी बनाउन चिनी हाल्नु पर्यो। अब यो हालेर फेरि पकाउनु पर्छ मजाले। मेरो चाहिँ मिठाई अलमोस्ट रेडी हुन लागेको छ है। अब यसलाई मोल्डमा हाल्न बाँकी छ। अब घिउ लगाएको छु। अब यहाँ चाहिँ पिस्ता माथि हाल्यो भने त तल तल राख्यो भने सजिलो हुँदो रहेछ, मजाले टाँसिँदो रहेछ, नझर्ने धुलो। पिस्तालाई चाहिँ हल्का पिनेर मैले यहाँ गरेको थिएँ। अब यसमा हालिदिएपछि ठक्क यो मोल्डमा हाल्दा ठिक्क हुन्छ। अब यसलाई चाहिँ खनाउँछु है। ल, अब यत्तिको भयो। अब यो चाहिँ मैले मोल्डमा हाल्छु है। अब यसमा अब हालेन भने चाहिँ यो अब साह्रो भइजान्छ। ल, रेडी भयो। सुकमेल हाल्नै बिर्सेछु नि त, सुकमेलको धुलो हाल्नुपर्छ कि, थोरै थोरै लगाऊँ है सुकमेलको धुलो। अघि त्यहाँ मिसाउनु पर्ने, कस्तो बिर्सेछ हौ। मेरो अघि बनाएको बर्फी रेडी भयो, कस्तो मिठो भएछ। ल, दामी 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 दामी। एउटा चाहिँ अलिअलि त्यो धुलोहरू थियो, त्यसलाई चाहिँ डल्लो पारेर च्याप्टो पारिदिएको बर्फी। यो चाहिँ यो छ नि, यो चाहिँ सब पिस्ता हो के मैले यो गरेको। यो चाहिँ मैले अर्को साइडमा यसरी फर्काएको, मिठो भएछ, अस्तिको जस्तै भएछ सेम। आज फेरि अर्को मिठाई बनाउँदैछु, यसलाई भन्छ मैसुर पाक है। हामी पहिला भएर बस्दा रे खुब खान्थ्यो, के पो भन्थ्यो यसलाई, यसको नाम मधेसमा त थाहा भएन, बिर्सिगयो, तर यसलाई मैसुर पाक भन्दो रहेछ। यस्तो मिठो लाग्ने थियो यो मिठाई मलाई, बेसनको बन्छ क्या यो पनि। अनि मैले पहिला पहिला पनि बनाउँथेँ कहिलेकाहीँ खान मन लाग्यो भने। अनि यसलाई चाहिँ बेसनको बनाउँछ, यो चिनी र पानी हो। मजाले पहिला यसलाई चाहिँ राम्रोसँग पकाउनु पर्छ क्या है, चिनी घोलिदिनु पर्यो पानीसँग। अनि यतापट्टि घिउ तातिछ है, घिउ र तेल मिसाएको हो, तातो हुनुपर्छ क्या, नत्र भने फेरि बन्दैन मिठो राम्रो। अनि यतापट्टि मेरो मोल्ड रेडी छ, यो लगाएर राखेको छु। चिनी पनि घोलिसक्यो। अब यसमा चाहिँ मैले हाल्नु पर्यो बेसन, बेसन हालिदिने यहाँ। अनि पकाउनु पर्छ क्या योसँग मजाले मिक्स गरेर क्या, मिक्स गर्छु है तपाईँलाई। ल हेर्नुहोस्, यो मिक्स भयो है मजासँग। अब चाहिँ यसमा यो चाहिँ अब यहाँ यो भइसकेपछि यसमा चाहिँ हाल्नुपर्छ के भनेपछि चिनी, ए सरी यो चिनी अलरेडी छ कि यहाँ। अब डल्ला सबै मैले फुटाइसकेँ। अब यसमा चाहिँ तातो तातो घिउ हाल्नुपर्छ के, तातो घिउ हालेर यसले चाहिँ यसलाई पकाउँछ के। ए देख्नुभयो, यसरी हो क्या, यसलाई चलाउँदै पकाउँदै जानुपर्छ आस्ते आस्ते गरेर। अनि यही यसले नै यसलाई मिठाई बनाउँछ। तातो तताएको मेरो अलिअलि गर्दै हाल्नुपर्छ है, मजाले मिसाउनुपर्छ यसलाई, मिसाउँदै पकाउँदै ठिक्कको हिटमा पकाउनुपर्छ यसलाई। मैले 1 कप बेसनमा 1 कप घिउ र 1 कप तेल मिसाएर मेल्ट गरेको हो। बेसन चाहिँ 1 कप हो, चिनी चाहिँ 2 कप हाल्नुपर्छ, तर मैले 2 कप हालेन, 1.5 कप मात्रै हालेँ, साह्रै धेरै गुलियो बेसी गुलियो होला भनेर। यस्तो है। अनि यसमा फेरि थप्ने है, तेल फेरि थप्ने, तेल र घिउ थप्ने हो। यस्तो छिटो जम्छ यो, त्यही भएर यसलाई चाहिँ चलाइहाल्नुपर्छ। यसलाई भन्छ मैसुर पाक, कस्तो मिठो हुन्छ।
चलाएको चलाइ गर्नुपर्छ है, नत्र जम्छ नि फेरि, एक ठाउँमा जम्छ, जम्यो भने मिठाई बिग्रिन्छ। फेरि लगाउने यो तेल र घिउको मिक्सरलाई यस्तो हुनुपर्छ है, यति धेरै हुन्छ यो, एक कपको पनि थुप्रो बन्छ क्या, खाँदा त मिठो हुन्छ नि फेरि। फेरि लास्ट ब्याच है है है, यसलाई चाहिँ यसरी पकाउने हो के, पकाउने नै यो घिउ र तेलले हो क्या यसलाई पाक्नको लागि। त्यही भएर चिनी पकाएपछि धेरै बेर पकाइराख्नु, चिनी पकाएर मिसाएपछि धेरै बेर पकाउनु जरुरी नै छैन। हेर्नुहोस् त यस्तो भएछ नि होइन, एकछिन पकाउनु यसलाई। यसले चाहिँ जब यो तेल र यो छुट्टिन्छ नि बेसन, अनि त्यहाँबाट बल्ल मोल्डमा हाल्ने हो। मैसुर पाक रेडी हुँदैछ। अब यो अलमोस्ट भइसकेछ। अब यसलाई मोल्डमा हाल्नुपर्छ है। यति छिटो जम्छ यो, यस्तो फास्ट जम्छ फेरि। यो मोल्डमा हाल्छु है म यसलाई। ल मैले यहाँ हालेँ। अब यो तेल र घिउ छ नि यो मिक्स, यसलाई चाहिँ फेरि अब त्यो भाँडामा खनाउँछु है। यसलाई चाहिँ यहीँ खनाइदिने, यो किन यो बढी भएको तेल यता निकालिदिने हो क्या। अब यसलाई चाहिँ सेलिन दिनुपर्छ है, अनि त्यहाँबाट काट्ने। ल हेर्नुहोस् त, यस्तो भएछ। अब यो जम्छ, जमेपछि म काटेर देखाउँछु है तपाईँ। अब यसलाई चाहिँ काटिहाल्नुपर्छ, नत्र एकदमै सेलाएपछि काट्न गाह्रो हुन्छ। अब काट्छु है म यसलाई। रेडी भयो हेर्नुहोस् त। मैले अलिक सानो सानो बनाएँ, किन भन्दाखेरि ठुलो बनायो भने भात्नु पऱ्यो, धुलो हुन्छ। कति छिटो जमेको हेर्नु त, यस्तो छिटो जम्छ क्या यो। त्यही भएर एकदम छिटो छिटो काट्नुपर्छ। यसलाई भन्छ मैसुर पाक है। ल होममेड मेरो, मैले बर्फी पनि बनाएको छु। हेर त यति छिटो जम्छ है। सेलाएर काट्यो भने भरे गाह्रो हुन्छ क्या फुटेर। यो बनाउनलाई आधा घन्टा लाग्यो होस्, धेरै बेर लागेन, आधा घन्टा पनि लागेन होला, कमै लाग्यो क्या हो। एकैछिनमा बन्छ यो चाहिँ, सजिलो छ। मेरो होममेड मैसुर पाक अनि होममेड बर्फी बनाएँ। हिजो बर्फी बनाएँ, आज मैसुर पाक बनाएँ। यस्तो मिठो भएछ। अब यो चाहिँ हामी खाने कहिले भनेपछि पर्सि शनिबार खाने हो। यसलाई चट्ट लाएर खाने हो यसलाई। ल मिठाई सजिलो छ बनाउन, जाँगर छुटाउनुपर्छ। जे पनि बन्छ घरमा, घरमा बनेपछि फ्रेस हुने भयो, मिठो हुने भयो, आफ्नो तरिकाले बनाउने भयो। यो हरियो हरियो छ नि, यो चाहिँ मैले पिस्ता हालेको हो। हेर्नुहोस् त बर्फी यस्तो दामी बनेछ। हेर्नुहोस् त यो, आहा मैसुर पाक हेर्नु न, मैसुर पाक यो लेयर हेर्नु न। मैले अलिक पातलो पातलो बनाएर अलिक मोटो मोटो नि बनाउनु मिल्छ, किन भन्दा खाने गुलियो छ नि त, धेरै खाने होइन, भरे भातदारी धुलो हुन्छ भनेर मैले ठिक्क ठिक्कको बनाएको क्या यो चाहिँ मैसुर पाक र बर्फी। गुलाब जामुन पनि बनाउन मन लागेको थियो, अब यति बनाउँछु, धेरै नखाम। अब फिनी पनि छ, अनारसा पनि छ, सब खाने हो यो।